किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू।
कोशी प्रदेशका तीनवटा जिल्लालाई कार्यक्षेत्र बनाएको नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी बहुव्यवसायमा प्रवेश गरेर उत्कृष्ट कारोबार गरी देशभर परिचित बन्दै गएको छ। 2050 सालमा स्थापना भएदेखि करिब 22 वर्षसम्म संस्थाले बचत तथा ऋणको एकल कारोबार गरी 2072 सालदेखि डेरी उद्योग मार्फत बहुव्यवसायमा प्रवेश गरेको हो। पछिल्लो 8 वर्षमा 4वटा नयाँ व्यवसाय थप गरेर एनएमसीले बहुद्देश्य सहकारी हुनाको सार्थकता झल्काइरहेको छ। संस्थाले दोस्रो व्यवसाय डेरी उद्योग सुरु गरेको 3 वर्षपछि नै 2075 सालदेखि नमुना कृषि फार्म सञ्चालनमा ल्याएको थियो। त्यसैगरी एनएमसीले चौथो व्यवसायका रूपमा 2076 सालमा सहकारी पसल र पाँचौं व्यवसायका रूपमा 2078देखि चिया उद्योग सञ्चालन गरिरहेको छ। एनएमसीले गरिरहेको 5वटा मध्ये बचत तथा ऋण र डेरी व्यवसाय नाफामा चलिरहेका छन्। अन्य 3 एनएमसीले जस्तै अन्य सहकारी संस्थाहरूले पनि बचत तथा ऋणको मात्र कारोबार नगरी सदस्यहरूलाई उत्पादनमा जोडेर लैजाने हो भने पक्कै पनि सहकारी अभियानले सार्थकता पाउने थियो कि?
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।